आम्मा, धन्यवाद भयो। के हो यस्तो बिहान बिहानै पुरा देख्दै देख्दै के भइरहेको? ठिक छ, ठिक छ। के साह्रो इटहरीमा यहाँ। हेलो कमरेड, के छ हौ खबर? बाफ्रे, बिहान बिहानै आएर बसेर है। हाम्रो सूर्यदेव त कहाँ आइपुगिसक्नुभयो? ए तेरि, यहाँ हुनुहुँदो रहेछ है त। ल है त, के छ दाजु खबर? बाफ्रे, हाम्रो दाजु पुरै इयरफोन लगाएर कहाँ सुन्नुहुन्छ त? के छ? सुन्नु पनि हुन्न अनि। ठिक छ। र हाम्रो मासु पसल, जय कमरेड भन्दै। Hello, good morning everyone. फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। आज चाहिँ के गर्ने हो, यस्तो गर्मी पनि छ फेरि, होइन? अब हेर्छु म। स्कुटी बनाउनु दिन जानुपर्ने छ, भाइ आएको थियो, चिनेकै भाइ। त्यही भाइकोमा जान्छु। अनि त्यो अगाडिको ब्यारिङ पनि फेर्नुपर्ने छ। अनि त्यस पछाडि सर्भिसिङ गराउनु पर्ने छ। भाइहरूले राम्रो हिजो पनि कुद्दा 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 गरेँ, बेलुका खोज्दा खोज्दा गरेँ, भेटिनँ। आज बिहान नै भाइ नै आएको रहेछ, लक्की है। त्यही भएर अब जानु लागेको नुहाइधुवाइ गरेर। अब चाहिँ म भाइकोमा जाँदैछु बाइकको लागि। अब भाइले पुलमा आएर कल गर्नु है दाइ भन्दै थियो, अब यहाँनिर आएर गएर कल गर्नुपर्ने छ। के साह्रो ट्राफिक हो आम्मा, इटहरी चोकमा त। ऊ यहाँनिर देखिसकेँ मैले भाइलाई। अब बनाउनु जानु त पर्यो नि हो, कुदाउने साधन बनाउनु त पर्यो हजुर। के गर्नु, यस्तै छ। मेरो भाइ, म आइपुगेँ ल। यसलाई के कसो गर्ने हो, गरिदेऊ अब। टेस्ट ड्राइभको लागि लगिसक्यो मेरो स्कुटी। अब के के हुन्छ भाइले भन्छ है त। मैले चाहिँ स्कुटी दिएर आइसकेँ भाइलाई। दाइ 2-2.5 घन्टा टाइम लाग्छ भन्दै थियो, त्यो भएर दिइसकेँ। निशा पनि यहीँ आएको छ अरे, हेरौँ है त कहाँ आएको रहेछ। बेर पो बसिरहेको रहेछ। के खालको होला? होइन, किन हौ चोक चाहिँ? अनि भोक लाग्यो भने त बसेर खाँदै पो गर्नुपर्छ त। यो कहाँ आइपुग्यो भन? निशाले डोसा खाने अरे यो नयाँ खुलेको ठाउँमा। इडली पनि पाउँदो रहेछ है त। के हो कुनि यसको नाम?
Indian food.
ठिक छ।
ओनियन उत्तपम। उत्तपम, उत्तपम।
पढाइ चाहिँ खतरा छ है, त्यत्तिकै 12 पास भएको होइन नि। ठिक छ। के छ दिलेन दाई, गुड मर्निङ।
मर्निङ।
के हो अनि किन यति साह्रो ढिलो खोल्नु भएको?
ठिक ढिलो, आज सधैँभन्दा छिटो होइन?
बाफ्रे, बिहानै क्लाइन्ट आइवरी गइसक्यो तपाईँको।
अरू बेला भन्दा त छिटै हो आज।
ठिकै छ। जस हाम्रो दिलेन दाईको आउने टाइम चाहिँ यस्तै छ है, नरिसाइदिनु होला, फोन गरेर आइदिनु होला, अवश्य कलेक्सन आउनुहुन्छ भने। हाम्रो दिदी पनि आइसक्नु भएको छ इटहरी सङ्गीत चोकमा। के छ दिदी, खाना खाइरहनु भएको? ठिक छ। जस हाम्रो दिदी काम गरेर, जस दिदी अस्तिदेखि बिरामी हुँदै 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 गर्दै हुनुहुन्थ्यो, अहिले अलिकति चमक त आइरहेको छ अनुहारमा, अलिक निको हुँदै हुनुहुन्छ होला सायद, होइन? होप छिटै निको भइहाल्नुहुन्छ र फेरि त्यही पुरानो एनर्जीमा फेरि भाइसँग गफ गर्नु पऱ्यो नि त, होइन? ल ठिक छ। खालको हेराइ हो? ए दादा, कुन खालको हेराइ हो रे यो? आम्मामा। ल ठिक छ, आउनु म्याम, तपाईँको लागि भनेर विशेष हामीले केही ल्याइदिएको छौँ। तपाईँलाई कस्तो लाग्छ रिभ्यू दिइदिनु होला, राम्रो भनिदिनु होला। यति भन्दै।
यहाँ तिम्रै भ्लग हेर्दैछु।
ए ल त, ए नहेरेर हुन्छ त? आफ्नै साथीको भ्लग नहेरेर हुन्छ त? राम राम राम। ओके, अब हामीले चाहिँ क्याफे हो कि के हो, नाम चाहिँ के थाहा भएन, ठिकै छ। खानेकुरा आइसकेको छ। यो मसला डोसा, अर्को के पो ल्याएको थियो? के ल्याएको थियो म्याम अर्को?
हेर न।
फर्स्ट टाइम मैले यस्तो खालको प्याकेजिङ नेपालमा दिएको।
ल ठिक छ है, आशा गरौँ राम्रै छ होला, किन भन्दाखेरि प्याकेजिङ अघि पनि हेर्दैखेरि साह्रो राम्रो थियो। अर्को कुरा भनेको सर्भिस है, मान्छेले कस्तो बिहेभ गर्छ भन्ने कुरा हुन्छ। यस्तो राम्रो treat, well treat, 5 star treat क्या, ट्रिट चाहिँ स्पेसल गेस्ट भन्ने तरिकाको क्या।
नयाँ छैन।
सो त्यस्तो चाहिँ हुनुपर्छ, मान्छे भनेको एकदम बोल्नु चाहिँ एकदम मिठो बोल्नुपर्छ, आम आम लाग्ने खालको वातावरण चाहिँ बनाउनु हो।
ओइ सुप, ओइ सुप पनि कस्तो मिठो क्या।
ल ठिक छ, कस्तो लाग्यो अरे?
यहाँ छ त अचार।
अचारमा चोपौँ न त होइन। ल ठिकै छ है,
त्यसपछि त्यत्तिकै खाएर टेस्ट पाउन।
एकैचोटि ल।
मिठो है यो क्या।
बब्बाले चाहिँ
फर्स्ट टाइम खाएको है। फर्स्ट टाइम यसको अथेन्टिक टेस्ट नै यस्तो हुन्छ क्या उसको। म खाएको छैन।
बब्बा बब्बा राम्रो। अहिले चाहिँ हामीले खाइ पनि सक्यौँ, निसाले फाइनल खाइसक्दैछ, मिठो थियो है त है। अब हेरौँ अब के गर्ने भन्ने कुरा आउँछ है त है। खाएर त सकिहाल्यो, अब नेक्स्ट तपाईँलाई के हुन्छ म देखाउनेछु। भन्नुहुन्छ हाम्रो ममता म्याम? के भयो ममता म्यामलाई एक्कासी हाँस्न थाल्नुभयो त अनि?
रिस उठ्यो मलाई, रिस उठ्यो।
आम्मा, यस्तो रिसाएपछि कसरी हामी 1999 युनिसेक्स चलाउनु हौ?
हो।
रिसाउनु त अलिक कम गर्नु पऱ्यो नि त हौ, होइन र?
God bless.
र हाम्रो ममता म्यामलाई फेरि भोक लाग्यो अरे हो?
हो।
उहाँले चाहिँ खानुहुन्छ अरे के पो खानुहुन्छ? बफ चिकन खानुहुन्छ होइन? ल ठिक छ। एक्कासी के भयो इटहरीमा असिना पानी परिरहेको छ त बाबुरे। देख्न सक्नुहुन्छ ऊ असिनै असिना देख्न सक्नुहुन्छ। हाम्रो चटपटे वाल्ने दिदी पनि पुरा आएर बसिरहनु भएको छ। असिनाले त कुटो त हो। जान्छ भाइ, त्यति त रमाउनै पर्यो नि हौ कहिलेकाहीँ। अहिले चाहिँ म निसाहरूलाई पुर्याएर आइसकेँ है, अब यता फर्किँदैछु। कस्तो दामी हो कुकुर त, फर्किँदैछु। अब अहिले चाहिँ मेरो फेरि स्कुटी बनाउनु दिएको, सब ठिक छ, सब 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 ठिक छ। तर के भयो भन्दाखेरि टाइम बिग्रियो स्कुटीको घडीको टाइम चाहिँ बिग्रिएछ है। त्यही भएर अब हेरौँ है त के भइरहेको छ। तर उता यता फेरि इटहरी, ब्याक टु इटहरी है, ब्याक टु इटहरी। त्यही हो रोडमा अब फेरि टिकटक गइरहेको छ, ठिकै छ, बनाउनु पर्छ है। अब हामी आइपुगिसक्यौँ है होम्स हो निसाहरूको चाहिँ होम्सबाट इटहरी रिसोर्ट। हाम्रो लोकेसन पनि हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ म हजुरहरूलाई देखाउँछु है त है। यदि धरान साइडबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ चट्ट हाम्रो कहाँदेखि भन्नुहुन्छ भनेदेखि गोर्खाको अलिकति अगाडि ठ्याक्कै अपोजिट साइड देब्रे छिरेर सङ्गीत चोक जाने बाटो, यहाँबाट सरेर सङ्गीत चोक जाने बाटो। बेलुका बेलुका चाहिँ स्टलहरू पनि लागेको हुन्छ है त। यहाँबाट सट्ट देब्रे लाग्ने, अनि त्यस पछाडि आउँछ तपाईँको सङ्गीत चोकको गोलचोक, सङ्गीत चोकको यो भयो गोलचोक होइन। त्यस पछाडि तपाईँहरू फेरि पाउन सक्नुहुन्छ कहाँ भन्दाखेरि हाम्रो यो रह्यो फुटशाला, फुटशालाको अलिकति अगाडि यो रह्यो रातो घर, रातो घरकै छेउमा भएको ओसियन कलेक्सनको भित्रपट्टि 1999 युनिसेक्स सलुन है त। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो सलुन क्लोज भइसकेको छ। र अहिले चाहिँ म निसाहरूलाई पुर्याएर आइसकेँ होइन, यहाँ आइपुगिसकेँ। अब हेरौँ के खान्छु पनि है, खासै खाना पनि मन छैन। र यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु है। हस् त बाई, गुड नाइट। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, केमा कमी कमजोरी भएको छ भने कमेन्ट पनि गरिदिनु होला है त। Okay, tata, bye bye.